नामका रूपमा मात्रै सङ्घ खुलेर हुन्छ, नामका रूपमा बैंक खुलेर हुन्छ, यसले त्यो अनुसार तलब गरेर काम गर्नु पर्दैन। मेरो अलिकति अलि झर्रा खर्रा नमिठा कुराहरू पनि हुन्छ, किनभने यिनै काम नगर्दाखेरि आज हामीले शुद्ध यो भोग्न परेको छ। किनभने हामीले शुद्ध सहकारीमा लागिराखेको छ, राम्रो गरिरहेको छ, तर जानाजान कसैले गल्ती गर्दाखेरि हामी पनि त्यसको दोषी भागी भएको छौँ। त्यस कारणले चाहिँ सबैले कि जिम्मामा नबस्ने, हामीलाई बस्नै पर्छ भन्ने छैन। सहकारीमा सञ्चालक, कर्मचारी, लेखा सुपरभिजन समितिमा कसले जबरजस्ती राख्यो? हामी आफू खुसीले आयो, केही गर्छौँ भनेर आयो, केही गर्छौँ भनेर केही गर्न पर्यो। नाम मात्रै लिएर हामी अब यो अभियानमा लाएर हुँदैन। अब यसरी हाम्रो अभियान जोगिँदा पनि जोगिँदैन, होइन? यो चिजलाई चाहिँ हेर्न पर्यो। र कति संस्था निष्क्रिय छन्, सक्रिय बनाउनु पर्यो। त्यो नाम मात्रैको चलेको सङ्घलाई सक्रिय बनाउनु पर्यो, होइन भने त्यसलाई विघटन गर्नु पर्यो। कामकाजी सङ्घ, कामकाजी संस्था बनाउनु पर्यो। नामका सङ्घ संस्था लिएर बिल्कुल अब हामी फिल्डमा अगाडि बढ्नु हुँदैन। हामीले गरेको काम चाहिँ सबैले उदाहरणीय रूपले क्या बात राम्रो गर्यो, होइन, अभियान राम्रो चलायो, एउटा आशा जगाउनु पर्यो। यहाँ सरकारले हेरेन भन्ने कुरा आउँछ, अनि डोनरले कुनै सहयोग निकाले हेरेन, अनि के आशा जगाएको छौँ र हेर्छन्। काम राम्रो गर्यो भने किन आउँदैन, कहाँ जाने हो र तिनीहरू? हामीले हाम्रो कामले लोभिएर आउने वातावरण सिर्जना गर्नु पर्यो नि त। हामीले त्यो काम गरेका छौँ, आफूलाई फर्केर हेर्न पर्यो, हेर्न सक्नु पर्यो। त्यस कारणले चाहिँ हामी जसरी सहकारी चलाउन जाने हो त्यसरी नै योजना बनाएर हामीले कतिले त्यो काम गरे होला, केही केहीले गरे होला, केही राम्रा गर्ने पनि छन्। त्यो राम्रा भएको चाहिँ तिनीहरूले राम्रो गरे भएर भयो, जति नराम्रा भएको छन् राम्रो नगरेकाले राम्रा नभए हुन्। यो चिज त बुझ्न सक्नु पर्यो नि। यसलाई अब छिनोफानो गर्नुपर्छ, होइन? गल्ती गर्नेलाई सरकारले कारवाहीमा ल्याउनुपर्छ, होइन? जनताको पैसा दुरुपयोग गरेर, बदमासी गरेर लापरवाही गर्नेलाई चाहिँ त्यसले कडाभन्दा कडा कारवाहीको चाहिँ भागीदार हुनुपर्छ, होइन? अनि सरकार छ भन्ने अनुमति पनि देखाउनुपर्छ, होइन? यहाँ भन्दा त के भन्छन्, सहकारीलाई चाहिँ सरकारले कन्ट्रोल गर्ने, ठिक कुरा हो। सरकारले सहकारी कन्ट्रोल नगर्ने हो भने आफूले कन्ट्रोल गरेर चलाउनु पर्यो नि। आफू पनि गतिलोसँग नचलाउने, आफूले पनि ठिक काम नगर्ने, अनि सरकार चाहिँ ठुलो ठुलो हेर्न बसिया हो र। अनि सरकारले पनि आफ्नो ठाउँबाट चाहिँ कन्ट्रोल गर्न खोज्छ, किनभने जनताको जवाफदेही त सरकार हुन्छ। जनताले भोलि गएर उजुर गर्न कहाँ जान्छ? सरकार कहाँ जान्छ। अनि सरकारले हेर्दैन भने दोषी को हुन्छ? सरकार। अनि हामी अभियानले सहकारी बिगार्ने, अनि दोष सरकारले बोकेर बस्छ। त्यस कारणले चाहिँ बोल्न मिल्ने, कुरा गर्न मिल्ने कुरा पनि गर्नुपर्छ। कहिले कहिले सरकारको विरुद्ध आन्दोलन गर्न जाउँ, अनि सहकारी हामी बिगारेर सरकार विरुद्ध आन्दोलन गर्न गएर मात्रै हुन्छ? पहिले सहकारी राम्रो बनाऊँ, सरकारलाई त हामी ठिक ठाउँमा ल्याइहाल्छौँ नि। देशभरि सहकारी मजबुत राम्रो सदस्य सबै सहकारीको फेभरमा बनाउँ त। सहकारले गल्ती गराइदिन हामी 20-30 हजार लाख मान्छे सडकमा निकालिदिन सरकार कहाँ जान्छ? लु त सरकारले नहेरोस् त। अनि त्यो अवस्था हामी सिर्जना गर्नु पर्दैन। हामीले रचनात्मक काम गरेर आफ्नो ठाउँमा ठिक ढङ्गले काम गरेर त्यसरी जानु पर्दैन। त्यस कारणले अब के गर्नुपर्छ भने हामीले अहिले चलाएको अभियान के छ भने, म त ग्यारेन्टी भन्छु, जुन जुन सङ्घ बनेको छ ती सङ्घले आफ्ना माताहतका सदस्य संस्थालाई बलियो बनाउनु पर्यो। नेप्सुनले आफ्ना मेम्बरलाई बलियो बनाउनु पर्यो। सहकारी बैङ्कले आफू कारोबार गरेका संस्थालाई, सदस्य दिएका संस्थालाई बलियो बनाउनु पर्यो। अनि त्यसपछि बहुद्देशीय सङ्घले त्यही गर्नु पर्यो, कृषि सङ्घले त्यही गर्नु पर्यो। अनि जन्मेका सङ्घले आफ्ना संस्था बलियो बनायो भने कहाँ सहकारी बिग्रिन्छ? कसरी बिग्रिन्छ सहकारी? अनि महासङ्घले चाहिँ अनि त्यो कमजोर जिल्ला सङ्घ र विषयगत सङ्घ, केन्द्रीय सङ्घ लिएर अनि महासङ्घ राम्रो हुन्छ? अनि त्यहाँभित्रको नेतृत्व पुरै तल झर्नुपर्छ। मैले त पटक पटक यो कुरा भनेको छु। त्यसो नगर्ने हो भने यो महासङ्घको पनि औचित्य हुँदैन। महासङ्घलाई औचित्यपूर्ण बनाउने हो भने चाहिँ महासङ्घको लिडरहरू काठमाडौँ र बाहिर अन्त घुम्ने होइन कि अब तल फिल्डमा जाने, जिल्लाका सङ्घहरू बलियो बनाउने, विषयगत सङ्घहरू बलियो बनाउने, त्यो सङ्घलाई सँगसँगै लिएर गएर सदस्य राम्रो र बलियो बनाउन अब चाहिँ फिल्डमा हुनुपर्छ। यो राजधानी काठमाडौँ चारतिर घुमेर हिँडेर हाम्रा चिज अब बाँच्दैन। म त के अठोट गरेर लागेको छु भने अहिले 12वटा 13वटा जिल्लाहरू चाहिँ अहिले कृषि सङ्घसँग सम्बन्धित संस्था, मेम्बर संस्थाका सञ्चालक, कर्मचारी, लेखा समितिलाई पुरै हामीले अभियान चलाएका छौँ। सबैलाई एक ठाउँमा राखेर अब हाम्रा संस्था आफैले जोगाउने हो, हाम्रा जिल्ला र प्रदेश सङ्घ आफैले जोगाउने हो। र संस्थालाई स्ट्रङ बनाउनको लागि चाहिँ सञ्चालकको भूमिका सञ्चालकले खेल्नु पर्यो, लेखा समितिको लेखाले गर्नु पर्यो, कर्मचारीले कर्मचारीको भूमिका निर्वाह गर्नु पर्यो। एकजना कर्मचारीले पैसा खाइसक्यो लेखालाई थाहै हुँदैन, म्यानेजरले पैसा खाएको छ सहायकलाई थाहा हुँदैन, अध्यक्षले के गडबड गरेको छ अरू सञ्चालकलाई थाहा हुँदैन, किन बस्या होइन, के कारणले बस्या हामी? त्यस कारणले यो चिजलाई चाहिँ हामीले बुझेर बुझाएर अगाडि बढाउनुपर्छ। अहिले हामीले चाहिँ यो 12-13वटा जिल्लाहरूमा चाहिँ हामीले सबै संस्थाका एकजना सञ्चालक, एकजना कर्मचारी, एकजना लेखा समिति पनि नछुटाइकन हामीले सबैलाई हामीले चाहिँ यो अभियानमा जोडेका छौँ। हामीले पुरा प्रशिक्षण गरेर सबैलाई जिम्मेवार बनाउने, जसले नीति नियम पालना गर्दैन, सहकारीको मूल्य मान्यता अनुसार चलाउँदैन, आफ्नो जिम्मेवारी आफैले वहन गर्दैन, त्यो जिम्मेवारी वहन गर्नलाई समय दिन सक्दैन, त्यसले छोड्ने, जसले गर्न सक्छ त्यो बस्ने। अब अभियानमा नाम लिएर पद लिएर चाहिँ बस्ने होइन। अब यसलाई जोगाउन चाहिँ हामी यो तिनटै अङ्ग चुर्लुम्मै डुबेर लाग्नुपर्छ भनेर हामी त कडा रूपले अहिले प्रस्तुत भएर तल लागेका छौँ। हामीले बिग्रिन चाहिँ कृषि सङ्घलाई बिग्रिन दिन हुँदैन। एका दुई मान्छेले खराबी गरेर केही एका दुई मान्छेबाट भएका गल्ती कमजोरी होलान्, त्यसलाई हामी कारवाही गर्छौँ, तर हामी आम रूपमा चाहिँ हामी जोगाउँछौँ। जसरी कृषि सङ्घ जोगाउने भएर हामी लागेका छौँ, त्यसरी नै सबै सङ्घ, महासङ्घ, सहकारी बैङ्क यसरी नै लाग्ने हो भने 1 2 3 सहकारी अभियान केही पनि हुँदैन, मजासँग लान सकिन्छ। हामी तल नझरेकाले, सदस्यलाई जिम्मेवारी नबनाएका कारणले, खालि हामी माथि माथि पद बोकेर अनि आफ्नो जिम्मेवारी परिपूर्ति नगरेका कारणले चाहिँ आज नेपालमा यो स्थिति भएको हो। त्यसकारण यो सबै काम गर्नको लागि हैन, यो सबै काम गर्नको लागि चाहिँ अब सरकार पनि, हुन त सरकारले पनि अहिले अङ्गहरू बनाएको छ यसलाई व्यवस्थित गर्नलाई हैन, सहकारी प्राधिकरण चाहिँ गठन भएको छ। अब त्यो गठन त हिजो विभाग पनि थियो, बोर्ड पनि थियो, अरू प्रदेश सरकार पनि थियो, स्थानीय सरकार पनि थियो। यो निकाय खडा गरेर हुँदैन, यो कामकाजी बन्नुपर्छ हैन। एकदम स्ट्रङ एसटिआई भनेर भनिरहेको छौँ हामी हैन। नियामक निकाय बलियो भनेर निस्कनुपर्छ। नियामक निकाय सरकारले त्यसलाई राम्रोसँग कार्यान्वयन गर्ने किसिमले सरकार अगाडि बढ्नुपर्छ। अनि यो कर्जा सूचना केन्द्रलाई तुरुन्तै सरकारले लागू गर्नुपर्छ। निक्षेप तथा कर्जा सुरक्षण कोषलाई सरकारले अगाडि बढाउनुपर्छ। सहकारी प्रवर्धन कोषलाई यसलाई कार्यान्वयन गर्नुपर्छ। यसलाई व्यापक रूपले चाहिँ सहकारी सुदृढीकरणको कार्यक्रमको रूपमा अगाडि बढाएर सरकारले त्यो कोषलाई परिचालन गरेर लैजाने कामहरू गर्नुपर्छ। र सरकारले चाहिँ अब हिजोको जस्तो यो कार्यक्षेत्र बढाउने होइन, कार्यक्षेत्र घटाउनुपर्छ। त्यो बढाएर कुनै अर्थ रहँदैन, किन सदस्यले नचिनेको सहकारी काम लाग्दैन, सञ्चालकले नचिनेको सदस्य त्यहाँ पनि काम लाग्दैन हैन। त्यस कारणले यो त जति कन्ट्रोल गर्न आफ्नो क्षमता अनुसारको संस्था बनाउनु पर्यो, क्यापेसिटीभन्दा बाहेकको संस्था बनाएर अनि त्यो संस्था अगाडि बढेर लान सकिन्छ। त्यस कारणले यसको मूल्य, मान्यता, सिद्धान्त, नीति, नियम, पद्धति, सिस्टममा बसेर संस्था चलाउनलाई अभियान र सरकार सँगसँगै जानुपर्छ। र अहिले सरकारले अध्यादेशमा ल्याएका केही केही कमजोरी कुरा छन्, त्यो कुरालाई सरकारले पनि सुधार गरेर अनि हामी दुवैतर्फ सरकारलाई दोष दिएर अभियान फुत्किन पाउँदैन, एउटाले सरकारले अभियानलाई मात्रै दोष दिएर पनि हुँदैन, हामी सँगसँगै मिल्नु पर्यो। किनभने दोष एउटाले अर्कोलाई दिने, तर राज्यमा त्यसले चाहिँ सङ्कट र अप्ठ्यारो सिर्जना हुने, त्यसको नोक्सान चाहिँ राज्यले बोक्नुपर्ने, जनताले दुःख पाउनुपर्ने। यसरी एउटाले अर्कोलाई आरोपको भरबाट कोही उम्किन फुत्किन पाउने कुरा हुँदैन। हामी सबै जिम्मेवार बन्नुपर्छ। साँच्चै मेहनत गरेर चुर्लुमै डुबेर हामी साँच्चैसँग खटेर लायौँ भने यो अभियानलाई अच्छा तरिकाले चलाउन सकिन्छ। मलाई चाहिँ विश्वास छ, यहाँ त नलाएर नखटेका कारणले र इमान्दारपूर्वक नलागेको कारणले, स्वार्थीको चाहिँ एउटा चाहिँ पङ्क्तिले बदमासी गरेको कारणले यो भएको। अब सञ्चालक र कर्मचारी लेखा सुपरभिजन समितिलाई दक्ष बनाएर यिनीहरूलाई जिम्मेवार बनाउने कुरामा अब हाम्रो महासङ्घ, केन्द्रीय सङ्घ, सहकारी बैङ्क, प्रदेश सङ्घ सबै लाग्नुपर्छ। यो नलागिकन अब बाँध्दैन। हामी त अहिले करिब करिब 77 जिल्लामा यो अभियान चलाएर हेर्नुहोला, यसको प्रतिफल चाहिँ हामी अलग अलग ढङ्गले देखाउँछौँ। म महासङ्घको उपाध्यक्ष भए पनि म कृषि सङ्घको अध्यक्ष, महासङ्घमा मेरो मात्रै कुराले त्यहाँ सबै कुरा हुँदैन। महासङ्घ टिम कन्भिन्स नभइकन यो अभियान देशव्यापी रूपमा चलाएर ठिक ठाउँमा ल्याउन सकिँदैन। मैले त्यहाँ धेरैचोटि कुरा गरेको छु, सबै टिम तल झरौँ, आम रूपले उठाउँ भन्दाखेरि अझ कन्भिन्स भएको स्थिति छैन। र म त उहाँहरू कन्भिन्स नहुन्जेल कृषि सङ्घलाई चाहिँ अभियानको रूपमा चलाएर कृषि सङ्घलाई ठिक बाटोमा हिँडाउने, कसैले अवठाडो पार्न नसक्ने गरी चाहिँ हिँडाउने गरी चाहिँ मैले चाहिँ अभियान देशव्यापी रूपमा चलाइएको छ। अब यसको म एउटा किताबै निकालेर होइन के गरियो, त्यसबाट प्रतिफल के आयो, त्यो भोलि गएर चाहिँ हामी रेकर्डकै रूपमा लिएर अगाडि बढ्छौँ।